गोपाल सेवा समिति लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगर कार्य समिति रुपन्देहीले शनिबार लुम्बिनीमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। गोपाल सेवा समिति लुम्बिनी नगर अध्यक्ष विमलेश यादवको अध्यक्षता तथा गोपाल सेवा समिति केन्द्रीय उपाध्यक्ष तथा रूपन्देही जिल्ला अध्यक्ष भरथरी यादवको प्रमुख आतिथ्यतामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै गोपाल सेवा समितिका केन्द्रीय उपाध्यक्ष तथा रूपन्देही जिल्ला अध्यक्ष भरथरी यादवले रगतमा जात नहुने हुँदा एक थोपा रगतले पनि मानिसको जीवन बचाउन सकिने भएकोले रक्तदान समाज र व्यक्तिका लागि अति आवश्यक भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय मधेसी समुदायमा समेत रक्तदान गर्नुपर्ने भावनाको विकास र सचेतना भएकोले रक्तदान कार्यक्रममा मधेसी समुदायको उत्साहजनक सहभागिता देखिने गरेको जोड दिनुभयो। उहाँले गोपाल सेवा समितिले लामो समयदेखि नै रक्तदान कार्यक्रम केन्द्र, जिल्ला लगायत क्षेत्रगत रूपमा गर्दै आएकोले आगामी दिनहरूमा समेत यसलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी कार्यक्रमका गोपाल सेवा समिति लुम्बिनी नगर अध्यक्ष विमलेश यादवले सम्पूर्ण रक्तदाता तथा प्राविधिकहरूलाई धन्यवाद दिँदै मानव जीवन रक्षाका लागि अत्यावश्यक रगत सङ्कलन गर्ने कार्यक्रम आयोजना गरी सम्पन्न गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। उहाँले आगामी दिनमा पनि यस्तै विभिन्न सामाजिक सेवाका कार्यहरू गर्दै जाने विश्वास दिलाउनु भएको छ। यस्तै गरी लुम्बिनी प्रदेशका पूर्व प्रदेश सभा सदस्य फखरुद्दिन खानले हामीले जीवनमा विभिन्न किसिमका सामाजिक दान दिए पनि रक्तदान सबैभन्दा अमूल्य दान भएको बताउनु भएको छ। रक्तदानले अरूले नयाँ जीवन पाउने भएकोले यो एकदमै महत्त्वपूर्ण र यसमा कुनै पनि विभेद नभएको जोड दिनुभयो। उहाँले गोपाल सेवा समिति लुम्बिनी नगरले आयोजना गरेको रक्तदान कार्यक्रम एकदमै प्रशंसनीय भएको बताउनु भएको छ। यस्तै गरी कार्यक्रममा गोपाल सेवा समितिका क्षेत्रीय अध्यक्ष रामविलास यादवले गोपाल सेवा समिति लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगर कार्य समितिलाई धन्यवाद दिँदै रक्तदानले नै नयाँ जीवन दिने भएकोले यो सबैका लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले रगतदानले नै समस्या र रगतको अभाव झेलिरहेका व्यक्तिहरूलाई सजिलै बचाउन सकिने बताउनु भएको छ। उहाँले आगामी दिनमा समेत यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताउँदै गोपाल सेवा समितिले गर्ने होली मिलन कार्यक्रममा समेत रक्तदान कार्यक्रम आयोजना गर्ने प्रतिबद्धता गर्नुभएको छ। यस्तै गरी गोपाल सेवा समिति लुम्बिनी सांस्कृतिक नगर समितिका सल्लाहकार एवं लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष ध्रुव प्रसाद यादवले रक्तदान नै सबैभन्दा ठूलो दान भएकोले रगतको अभावमा कसैको ज्यान जान नहुने बताउनु भएको छ। उहाँले मधेसी समुदायमा रगत दिनुपर्ने भावनाको विकास भइसकेकोले रक्तदान कार्यक्रममा मधेसी समुदायको उत्साहजनक सहभागिता देख्न सकिने समेत विश्वास व्यक्त गर्नुभएको छ। यस्तै गरी खुदाबागर आदर्श कलेजका क्याम्पस प्रमुख रामबली यादवले रक्तदान कार्यक्रमले नौलो ऊर्जा थपेको बताउनु भएको छ। उहाँले मानवको जीवन रक्षा तथा सामाजिक उत्तरदायित्वको भावनाका लागि यो अभियान सुरु गरिएको जनाउँदै मधेसी समुदायमा रगत दिनुपर्ने सचेतना अभिवृद्धिका लागि पनि रक्तदान कार्यक्रम गरिएको बताउनु भएको छ। यादवले रक्तदान नै महादान र जीवनदान भएकोले रगतको अभावमा छटपटाइरहेका व्यक्तिहरूलाई रगतदान गरी उनीहरूको जीवन बचाउन सक्ने बताउनु भएको छ। उहाँले रक्तदान सबैले गर्नुपर्ने जोड दिँदै यसले हानि नोक्सानी नगर्ने समेत विश्वास दिलाउनु भएको छ। यस्तै गरी रक्तदान कार्यक्रममा खुदाबागर आदर्श कलेजका अध्यक्ष मोहम्मद सैदले बोल्दै रक्तदानले धेरैको जीवन बचाउन सकिने हुँदा रक्तदान गर्नुपर्ने बताउनु भएको छ। उहाँले समाजको लागि यो उदाहरणीय काम भएकोले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। उहाँले रक्तदान कार्यक्रममा रगत दिनेहरूको ठूलो उत्साह देखिएको बताउँदै गाउँघरमा सचेतना दिन सके अझै धेरै रगत सङ्कलन हुन सक्ने बताउनु भएको छ। गोपाल सेवा समिति लुम्बिनी नगर सचिव तथा कार्यक्रम संयोजक राम अवतार यादवले सञ्चालन गर्नुभएको कार्यक्रममा गोपाल सेवा समिति लुम्बिनी नगर कोषाध्यक्ष विजय कुमार यादव, नगर कमिटी सहसचिव राजाराम यादव, जिल्ला सदस्य सुरेन्द्र यादव, रामराज यादव, राजेश कहार, रेशमा साख्य, राम अधीन यादव, त्रिलोकीनाथ यादव, नसीमा खातुन, सङ्गीता सापकोटा, दिनेश यादव, राम भवन यादव, भोला यादव, योगेश चौरासिया, शान्ता कुँवर, चन्द्रबहादुर सुनार, आमिर सोयल मुसलमान, रमेश कहार, जमिर उल्लाह खान, घरभरन तेली, श्रवण कुमार हरिजन, रामदेव यादव, महबुब आलम, रमेश गुप्ता, राजन कुमार मिश्रा, किशोर यादव, मनोज कुमार धवल, मीनबहादुर चर्मकार, गुलाब चन्द यादव लगायत समाजसेवी, स्थानीय सरोकारवाला निकायका पदाधिकारी लगायतको सहभागिता रहेको थियो। रक्तदान कार्यक्रममा 32 जनाले रक्तदान गरेका छन् भने 32 पोइन्ट रगत सङ्कलन भएको गोपाल सेवा समिति लुम्बिनी नगर अध्यक्ष विमलेश यादवले जानकारी दिनुभएको छ।